ल गाउँले चाँडो आउनु पर्यो यहाँ भ्याक्सिन। यी सबै भेडा बाख्रा चराइला गोठाला मात्र हो नि घरमा होइन, नगरपालिकादेखि यस्तो सुई लगाउन आइरहेछन् मान्छेहरू होइन। Hello guys, welcome to my new vlog. So guys, आजको भ्लगमा भने चाहिँ होइन, हामी आज दिउँसोको मध्याह्न 12 बजीतिर होइन टक्क स्टार्ट गरिरहेका छौँ। सो गाइज, गाउँमा कोही पनि छैन आज चाहिँ। अहिले चाहिँ म फाइनली गाइज अहिले खेततिर जाँदैछु। मेरो काम भनेको चाहिँ अलिक किसानी छ कि बबाल छ होइन, त्यो कामहरू देखाउने छु। ओके गाइज, लगायत हाम्रो गाउँघरमा होइन नगरपालिकादेखि यस्तो सुई लगाउन आइरहेछन् मान्छेहरू होइन, टक्क होइन पारामा गाइज। यी सबै भेडा बाख्रा चराइला गोठाला मात्र हो नि गाइज, सबै गोठालाहरू नि। डक्टरहरू यता 3जना, अनि उता 2जना, अनि यता यी पनि गोठाली हुन्, यिनीहरू सब गोठाला नि। म गोठालो होइन नि फेरि। ल गाइज, फाइनली होइन हाम्रो गाउँघरमा चाहिँ यो नगरपालिकाबाट भ्याक्सिन लगाउन आउनु भएको छ। यहाँ चाहिँ गोरु बाख्रा भैँसी जे पनि हुन्छ नि पशुहरूलाई भ्याक्सिन लगाउने काम भइरहेको छ आज चाहिँ हाम्रो गाउँमा। जे होस् गाइज, नगरपालिकाले अहिले धेरै नभए पनि अलिअलि हामीलाई खुसी हुन लागेको काम गरेको छ आज होइन। जनता सबै खुसी छन् हाम्रो गाउँ जनता भन्दा नि हाम्रो गाउँका धेरै खुसी छन्। भैँसी होइन नि त, तारी हुन सक्छ। ल गाउँले चाँडो आउनु पर्यो यहाँ भ्याक्सिन लगाउनको लागि, उहाँहरूलाई ढिला भइसकेको छ। जोरले गाउने हो, जोरले एकदम। अरे यता यता यो हाँस्यो कि। अर्को गाना, अर्को गाना। जे गाना गाउन आउँछ। ल गाना भन त, कसले भन्छ? ल यसरी भएन नि त, जोरले जोरले जोरले। सो गाइज, आज चाहिँ हाम्रो गाउँमा चाहिँ होइन पशुहरूलाई भ्याक्सिन लगाउने सर म्यामहरू आउनुभएको थियो, उहाँहरूले भ्याक्सिन पनि लगाउनु भयो होइन। भ्याक्सिन लगाइसकेपछि हाम्रो भैँसीहरूलाई भ्याक्सिन लगाइसकेपछि म चाहिँ अहिले गाउँमा जाँदैछु टक्क टक्क। अब यस्ता यस्तै हो गाइज, शनिबारको दिन केटाकेटी यस्तो हुन्छ, चिलपारामा छौँ अरे। ओके गाइज, म चाहिँ अहिले आइसकेको छु होइन, हाम्रो गाउँ चार्ने कार्यक्रम भइसकेको छ। यो सबैजना चारिसक्यो, मेरो मात्र बाँकी छ कि। यो लाइनदेखि लगेर चार्नुपर्ने त मैले आधा चाहिँ चारेँ। अनि यो चाहिँ उतातिर पानी नचढ्ने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो निलो छ नि, यो निलो चाहिँ हाम्रो यो डिप बोरिङ हो होइन, ठुलो सबै गाउँभरिमा पानी दिन्छ क्या। सबैको प्रत्येकको 100 मिटर जति ग्याप राखेर त्यहाँ मोटरहरू राखिएको छ। अनि हामीहरूले त्यहाँ लगाउनु अनि छिटो पनि हुन्छ, पानी पनि एकदमै धेरै दिने गर्छ त्यसले होइन। त्यो भएर गर्दाखेरि कारणले गर्दाखेरि अब त्यहाँबाट लगाउनु पर्ने भएको छ गाइस। अलिक छिटो पनि हुन्छ, छरितो पनि हुन्छ। पहिला जस्तो एउटै मोटरमा भर पर्ने काम भएन आजभोलि चाहिँ, अलिकति छिटो हुने भएकोले अलिक ठुलो पनि छ, त्यही भएर त्यस कारणले गर्दाखेरि चाहिँ गाइस आजको त्यही हो गाइस, गाउँघरको काम यस्तै हो होइन, खेती किसानी भन्ने कुरा यस्तै हो गाइस। अब पाइप उठाउनुपर्छ टक्क बिचमा। यो अब पानी चारिसकेपछि अब हरियो भएर उम्रिने हो गाउँ होइन। त्यहाँ अब चराहरू त्यस्तो मस्त वातावरणमा बसिरहेका छन्, किरा फट्याङ्ग्राहरू आउँछन्, त्यही भएर टिपेर खानको लागि। लु गाइस, साँझतिर म घर आइसकेको छु होइन। दिउँसोतिर त्यस्तो गाउँतिर पानी चार्दा चार्दा अबेर भयो, ढिला भयो होइन। अनि ढिला भइसकेको चाहिँ अहिले चाहिँ यहाँ चाहिँ हाम्रो करिश्मा सब्जी बनाउँदैछिन्। अनि उनको दिदी चाहिँ बाहिरतिर छिन् आज, त्यही भएर चाहिँ उनले खाना बनाएर रेडी गरे यो सब्जी। यहाँ चाहिँ भात छ, फेरि अब रोटी हाल्ने तयारीमा छन् होइन। के गर्ने गाइस, नजिकबाट बिहे गरेपछि ससुरालतिर एउटा फाइदा हुने होइन, अलिअलि कामसाम गरिदिन्छन्, एकदमै धेरै खुसी लाग्छ। सो गाइस, आज भने यस्तै भयो होइन, दिनभरि खेतमा काम भयो। के गर्नु गाइस, गाउँतिर यस्तै छ अलिकति। अब केही छैन, अब यसपछि काम घरको काम सकिन्छ। अरू यस्तै हो घरको काम भन्ने कुरा, गाउँले जीवन यस्तै हो गाइस। सो गाइस, आजको भ्लग यति नै, अर्को फेरि भ्लगमा आउनेछु। Okay, bye bye.